Hello everyone, good morning, होवा सेवा, नमस्ते, नमस्कार। Welcome back to my YouTube channel again and another vlogs. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। फेरि मैले आज नयाँ दिन नयाँ भिडियो सुरु गरिसकेको छु। हामी गएको छौँ भन्नुहुन्छ भने यहाँ देखाउँछु। हामी छौँ तिनजना अहिले जाँदै गरेको, पछाडि अगाडि हुनुहुन्छ अरू। आज पनि हामी काम गर्नै हिँड्दैछौँ। के गर्छौँ भनेर भन्नुहुन्छ भने चाहिँ हेर्नु होला। आज हाम्रो काम के हो त? हामी लेकतिर जाँदैछौँ। यहाँ दुईजना हुनुहुन्छ पछाडि अनि म यता छु।
ए म हिँडेको लेकतिर आज
यहाँ म झोला बोकेर। दिन पनि यस्तो छ, दिन राम्रो छैन, दिन पुरै पानी आउनु लागेको छ।
मान्छे पड्केको देखिँदैन। के गर्दै हुनुहुन्छ?
दिन चाहिँ पुरै पानी आउनु लागेको छ, यस्तो छ। त्यही नै अब हामी जाँदैछौँ। बाबाहरूले पानी आउने हो, पानी आयो भने त काम गर्न पनि दिँदैन। हाम्रो बाटो चाहिँ यस्तो छ। यहाँ दुईजना हुनुहुन्छ अगाडि, दुईजना आन्टी माइजू। यहाँ स्कुल,
के स्कुल
स्कुल यो चाहिँ हाम्रो प्राइभेट स्कुल यस्तो छ है। स्टुडेन्टहरू आइसकेको रहेछ, पुरै बच्चाहरू सबजना आइसकेको छ। ऊ कुद्दैछ बच्चाहरू। त्यो कम्पाउन्ड बारेर अहिले चाहिँ स्पेसल बनाएको छ स्कुललाई चाहिँ। तर यो घाँस काटे त हुन्थ्यो नि, यो सबै कुरो घारी
यताको स्कुलको चाहिँ कहाँबाट छिर्छ त? म थाहा भएको स्कुलको।
ऊ त्यहाँ अनि बाटो देख्नु भएन स्कुल। औ यस्तो ढुसे लाग्यो कि, यस्तो ढुसे लाग्यो कि पानी पाउँछ कि के हो? पानी आयो भने त कसरी गर्नु,
ल ल ल ल पुगेन
पानी आयो भने काम हुँदैन। यस्तो छ दिन चाहिँ, तर कस्तो गर्मी भएको नि हप हप।
पुगे
यो बच्चातिर यस्तो यस्तो गर्दै ए पड्किन्छ। कम्ता हुन्थेन हौ यहाँ पहिला हिँड्दाखेरि।
बाटो बन्यो भने
छोइदिनुपर्छ, यो पड्किहाल्छ। यो एकदम झार, तर यसको नाम के हो? ए पड्क्यो। यस्तो छुने बित्तिकै पड्किने हो। यो अलिक कलिलो रहेछ, यो जति सब पड्किन्छ। त्यो बारीभरि हुन्थ्यो, ए बाटोभरि हुन्थ्यो पहिला, अहिले चाहिँ हुन छोडेछ।
माइला पनि आज आउने रहेछ नि त।
कतिवटा छ यहाँ बाख्रा?
अनि धेरै छैन।
कति घरको हो यत्रो धेरै?
दसैँलाई कुन कुन काट्नु हुने हो दसैँ?
आमा थोरै छैन त हौ। खसी बोकाहरू बाख्राहरू कतिजना ब्याउने होला त। आमामा कति धेरै हौ साँच्चै। राम राम राम।
4000 अरे भन्थ्यो अघि माइला ज्वाइँको आज।
ठुट कस्तो कुनाको है तर खसीहरू। आइज आइज मुनि मुनि। पाठोहरू चाहिँ रहेन रहेछ,
बाटो भयो थियो नि त।
पाठोहरू रहेन रहेछ, ठुल्ठुलो मात्रै रहेछ। हान्नु त हान्दैन होइन,
रहेको हिजो
बाख्राले हान्यो भने फेरि के हुन्छ? आइज आइज।
माइला माइला काइला कान्छी मामा माइला मामा
ए सबैजना बाख्रा गोठाला हिँड्नु भएको अरे। बाख्रा कति साह्रो हो।
कान्छा
अहिले तपाईँलाई बाख्रो गोठाला जस्तो देखियो। बाख्रो गोठाला चाहिँ कत्रो यो त फेरि। ए यो रातो त कत्रो। हजुर खसी चाहिन्छ भने, खसी चाहिन्छ भने आउनुहोस् रे साथीहरू, कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोस् रे।
जेठा दाइ चाहिँ बोलाइनु भएन, दाइ आउने मन
आइज मुनि मुनि मुनि। बाख्रा गोठाला हिँड्नु भएको रहेछ यहाँ आन्टीहरू चाहिँ,
पुराना बिल्डिङ
बाजेहरू कति धेरै रहेछ बाख्रा पनि। हामी चाहिँ पुरै घाम चाहिँ लागेको छैन, अलिअलि लागेको छ, तर कति गर्मी भएको क्या, अफ अफ भएर गाह्रो भयो। कति बेला पुगिन्छ थाहा छैन। अस्ति हामीले मकै भाँचेकै ठाउँमा चाहिँ आज हामी चाहिँ जाँदैछौँ कि साथीहरू, त्यही भएर माथि नै हो नि त। हाम्रो चाहिँ बारीहरू चाहिँ माथि लेकमा पनि छ कि, अनि त्यही भएर लेकमा चाहिँ अहिले मकैहरू भाँच्ने, अस्ति भर्खर भाँचेर अस्तिको भिडियोमा मैले मकैहरू भाँचेको भिडियो हालेको छु नि त। अनि मकै भाँचेको ठाउँमा चाहिँ आज ढोड, त्यो मकै भाँचेको ढोड चाहिँ आज हामीले राख्ने हो कि, त्यही भएर जाँदैछौँ। निकै माथि नै जानुपर्छ। तलको घरदेखि माथि घर जानलाई उकालो झन्डै 1.5 घन्टा जति लाग्छ क्या, उकालो छ। अनि त्यही भएर माथि जानलाई टाइम लाग्छ, जाँदैछौँ हामी, पुगेपछि देखाउनेछौँ। आज हामी चाहिँ एकजना हुनुहुन्छ, दाइ भाइहरू पनि आउँदै हुनुहुन्छ, सबैजना छौँ। आज को को जना हुन्छौँ, बोल्दा पनि सास भएर स्या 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 हुन्छु क्या म चाहिँ। यस्तो छ। अरू कता हराउनु भयो भयो, म अगाडि धेरै आइसकेको छु, अरू पछाडि हुनुहुन्छ, पर्खिनुपर्छ। मैले बिसाउनु पनि पऱ्यो, थाक्यो गरी उकालो पुगिसकेको छौँ।
गर्दा गर्नु नगर्दा ऊ पनि नगर्नु।
यतातिर पर घर, यो सब घरबारीहरू हाम्रै हो।
मम्मी पछि जान्छ भने म चाहिँ पछि मम्मी पछि काम गर्नु भन्छ।
अब आइपुग्यो, अब काम गर्नुपर्छ। आजको काम चाहिँ हाम्रो यो ढोर राख्ने हो, पुरै ढोर राख्नुपर्छ। ठुल्ठुलो गराहरू छ सबै, कस्तो देखिँदैन क्या। ढोर राखेर थन्क्याउनु पर्ने छ आज चाहिँ हामी। सिम त्यति नै छ, माथि सात गरा छ अस्ति मकै भाँचेको। ओह आइपुगिसक्यो।
50 मुरी हुन्छ नि त सबै ढोरको मकै।
हुन्छ नचाहिने, यसपालि त पोहोरको आधा पो छ मकै त।
10 मुरी त हुन्छ।
ओह त्यही चाहिँ हुन्छ होला। आयो फाइनल्ली आइपुग्यो। उकालोमा हिँड्दा हिँड्दा 9:30 बजी हिँडेको, कति बज्यो भनेको ठ्याक्कै 10 10:30 भएछ। एक घन्टाभन्दा धेर लाग्यो हामीलाई आइपुग्नलाई। उकालो लागिसक्यो काममा साथीहरू। खुकुरी बोकेर अब खुकुरीले टक्क काट्नुपर्छ। यो तल बारी यहाँनिर यिनीहरू सबै ढोरहरू राख्नुपर्छ मजाले। वस्तुलाई घाँस खुवाउनु पऱ्यो नि त पछि, त्यही हिँडिसक्यौँ। सबैजना छौँ, धेरैजना हुन्छौँ। हामी चाहिँ काट्ने हो, अनि दाइ भाइहरू अङ्कलहरूले आपाहरूले चाहिँ बोक्नुहुन्छ, हामी चाहिँ काट्छौँ मात्रै। माइजू म आन्टी चाहिँ काट्ने हो, अरूले चाहिँ बोक्नुहुन्छ। यहाँ अलिकति राख्नु भएछ, राख्नु भएको हो कि खुवाउनु भएको हो, यो सब राख्नुपर्ने छ। ओह
मान्छेले खानुको लागि त कति मिठो मिठो गरेर बनाएर खान्छ, हामी चाहिँ साह्रै अल्छे।
उफ काम भइरहेको छ हाम्रो। फो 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 मलाई त
हाम्रो बाउ त गराउन लाग्छ आज भातै खान्छ।
यो हाम्रो माछा पोखरी, यहाँ माछा पछि ठुलो ठुलो बनाएर खाने हो। माछा पोखरी,
प्लिज भनेको त होइन,
यो हाम्रो माछा। कस्तो माछा नदेखिने रहेछ क्या यहाँ। मेरो माछा थियो हाम्रो, कत्रो कत्रो भएको थियो। यो सब घाँस चाहिँ खानु चाहिँ खाइरहेछ है,
अहिले हामीलाई ढिलो हुन्छ।
घाँस चाहिँ खाइरहेछ।
सक्नु छिटो काम सकु यति हाम्रो
माछा ठुल्ठुलो बनाएर पछि खानुपर्छ।
हामी त सानै खाने ठुलो बनाउने।
उफ दिन चाहिँ के भएको यस्तो? दिन त यस्तो छ त, ढुस्से लागेर पुरै यहाँ डाँडाहरू यस्तो दामी दामी देखिन्थेन है, ढुस्से लागेर यस्तो बिजोग भइरहेको छ।
ओ त्यो के मुला हौ, त्यो तल्लो छेउको
मुला हो, मुला, त्यो हाम्रो मुला होला। यत्रो यत्रो गरा छ, यत्रो गरा चाहिँ हामीले गरा फिनिस गरिसक्यौँ। यहाँ दाजुभाइहरूले बोक्दै हुनुहुन्छ, पर लानुपर्छ नि त।
हुन्छ नि झन् यताबाट ऊ यताबाट काटेर लानु, उनीहरूलाई बोक्नु उता लानु अनि उताबाट ल्याउनु चाहिँ अप्ठ्यारो हुन्छ क्या, भुइँमा हिँड्नुपर्छ।
हामीले काट्यौँ, यतैबाट काट्नुपर्छ।
बोकेर लानु अप्ठ्यारो हुन्छ नि त उनीहरूलाई।
यो सबै गरा तोरी छर्नु भएको, अस्तिको पानीले तोरी सोरी पनि बगाइदिएर यस्तो बनाइदियो पुरै।
उतैबाट बुझेको त्यही हो, कताबाट काट्ने भनेको चाहिँ।
हाम्रो ढोर यसरी काट्नुपर्छ। आया माइजूले त एक दिनु भयो।
ल
ढोर यसरी काट्नुपर्छ, अनि ढोर यसरी काट्नुपर्छ, ऊ त्यसरी बोक्नुपर्छ, अनि बोकेर पर लगेर चाहिँ छर्याउनुपर्छ। भरे फिनिस भएपछि सकेपछि म देखाउँछु। आन्टी हुनुहुन्छ यहाँ काट्ने, माइजू हुनुहुन्छ, म छु यहाँ, म खुकुरी बोकेर त यसरी काटेर एक गरा हामीले ठुलो गरा चाहिँ सकियो अरे, हामीले चाहिँ एक गराको सकियो अरे चाहिँ अब हामीले यो गरेर फाइनली है ढोरका नि काटिसकियो। ओह बिजोग भयो। बाबैले बोक्दै हुनुहुन्छ, भाइ छ यता, दाजु माइजू। हामीले चाहिँ अहिले उसलाई घाँसैको पिर छ, पर बटुल्दै हुनुहुन्छ। यो चार गरा ठुल्ठुलो गरा सकियो। भाइ ढोर बोक्नु कस्तो भइरहेको छ?
हजुर, एकदम रमाइलो।
रमाइलो? ओफ कहिले गएको थिएन होला होइन, फर्स्ट Time.
First time.
माइजूको पनि यहाँ लेकमा काम फर्स्ट टाइम अरे। हामी त डेली हामी जे गर्न पनि यहीँ आउने हो।
दिल्ली।
डेली हामी यही हो हाम्रो ऊ, अब यहीँ आउने हो, काम गर्ने हो, हाम्रो चाहिँ यहीँ हो सबै।
फाइनली यो 4 गरा सक्यो, अब माथि 7 गरा छ अझै। उ यहाँ मकै नै भाँचेको रहेछ अस्ति बाँकी रहेको।
खासै त धेरै त रहेन रहेछ, 7 भएर।
गर्मीले यो लगाएको त है, घाम चाहिँ लागेको छैन तर गर्मी आज अझै घाम लागेको भए त मर्नु, यो उसले के अरे मकैको पातले पाछेर झन् मरिन्थ्यो झन्।
सानो सानो छ यो तल्लो जस्तो सुर्ता। म त यसरी लानु भने कि अङ्कल हो यस्तो पारेर
धन्न आज पानी ऊ चाहिँ घाम चाहिँ त्यति धेरै लागेको छैन र, नत्र भने घाम मजाले लागेको भए मरिन्थ्यो।
डोकोमा अप्ठ्यारो हुन्छ नि त।
अलिअलि लाग्दा त बिहोस।
नाम्लोमा यसले
तरिका चाहिँ हाम्रो यस्तो छ, वार पार परदेखि ओरेसम्म बाँधेर
माथि गएर डोको ल्याएन बरु भात लाउने
डोको ल्याउनु
पर्छ त्यस्तो काम चाहिँ सानो होइन।
खा। अनि असोजको बेला दिन यस्तो हुन्छ र, यस्तो यो असार जस्तो।
दसैँ त साह्रै रमाइलो होला त्यस्तो त।
चे दिन त हो, यो दिन के हो,
धामी यता कता उफ्रिन्थ्यो देखोस् न।
दिन के हो, यो दिन के हो?
मान्छे नतिरिने।
पुरै असोजको बेलामा पुरा साउन जस्तो, असार साउन जस्तो क्या पुरै ऊ झुसे लागेर मान्छे यहाँको यहाँ मान्छे चिनिँदैन। तल सकियो काटेर फाइनल्ली 4 गरा, अब माथि काट्नुपर्छ हामीले। अस्ति हामीले जहाँ जहाँ मकै भाँचेको थियौँ त्यहाँ त्यहाँ चाहिँ आज हामीले ढोर राखिसक्नुपर्ने हुन्छ, त्यही भएर तल भाँचिसक्यो राखिसक्यो। 4 गरा ठुल्ठुलो थियो, अनि यहाँ माथि चाहिँ 7 गरा छ, अलिक सानो सानै छ। अस्ति हामीले यहाँ मकै दुवै ठाउँ भाँचिसकेको थियौँ एक दिनमा, अब आज पनि दुवै ठाउँ राखिसक्छौँ ढोर। एक ठाउँमा चाहिँ बाँकी रहन्छ होला, त्यहाँ चाहिँ फेरि पानी पनि आउनु लागेको छ क्या, पानी आयो भने त फेरि काट्नु हुँदैन नि त, राख्न मिल्दैन ढोर। त्यही
गएर उधारो खाएर आउँछ होला।
खोइ ऊ कान्छाहरू
आलु अनि पिँडालु, यो चाहिँ अर्ग्यानिक।
अङ्कल
यसो ज्वाइँ
यो त आलु त बुइ
खोर्सानी कसैले पनि पिस्दिँदैन खाँदैन होइन त?
खोर्सानी पिस्नु न।
न पिस्दैन, पिस्नु न हरियो खोर्सानी।
पिस्दैन खाँदैन खोर्सानी त।
खाने नि के भन्ने, खोर्सानी पिस्नु न।
मान्छे आउँदैछ नआउँछ झर्ने अरे।
यो त हुँदैन कि बोक्रा पाक्दैन।
बोक्रा किन पकाउनु त? छिपे
काम पनि सकियो, घर पनि हिँडियो, खाजासाजा नि खाइयो, अनि हामी चाहिँ अब घरतिर हिँडिसकेको छौँ सबैजना भएर।
लाग्यो।
यी आन्टीले घाँस बोक्नु भएको छ, यहाँ मैले चाहिँ के बोकेको छु, दुध मही बोकेको छु।
आज त 3 बजे पो हिँडेछु।
अगाडि माइजूले पनि झोला बोक्नु भएको छ, यहाँ पनि टन्नै तरकारीहरू अनि दुध मही के के हो।
3 दिन भइसकेछ।
अनि भाइलाई त झारिदिनु भयो त।
ल मै खाओस्, दुध छेटीमा हालेको रहेछ भन्नुपर्छ।
अनि ए भाइ उता बाबै हुनुहुन्छ, अनि ऊ उता अगाडि दाजु हुनुहुन्छ।
फेरि माया पो गर्नु रहेछ। के मै पठाएन तिमीहरूले मम्मी भन्छ।
सबैजना जाँदैछौँ, फर्किँदैछौँ घर। आजको कामहरू चाहिँ ढोर राख्ने थियो, अस्ति मकै भाँचेको ढोर आज राखिसक्यौँ। अस्ति जति मकै भाँचेको थियौँ त्यति नै ढोर पनि आज राखिसक्यो। अनि हामी चाहिँ अब फाइनल्ली यतादेखि चाहिँ घर तल झर्नुपर्छ, घर झर्ने हो हामी हिँडिसक्यौँ। यहाँ मैले पनि बोकेको छु, सब्जीहरू छ अनि मही छ, मही घरमा चाहिँ उ छैन नि त, अब यहाँ चाहिँ भैँसीहरू छ अनि दुध मही हुन्छ, तल चाहिँ छैन, त्यही भएर अनि यहाँदेखि झरेको छु।
धेरै नि धेरै सहयोग भएको र नभएको फरक पर्छ नि। 4 बजिसकेर कति बेला झर्नु आँट्यो भने त 5 बजे रात पर्छ त, फेरि भारीसँग सबै
लेखमा काम गर्नु कस्तो भयो अरे आज? फर्स्ट टाइम होइन लेखमा आएको, काम गर्नु आएको, कस्तो भयो अरे?
मजै हो।
मजै भयो।
हेरेर भनिदिनु।
आज त झन् साह्रो के अरे घाम लागेन र पो अझै तँलाई त्यतिको ठिक भयो, नत्र त पाछेर कस्तो हुन्थ्यो बिचरा हाम्रो भाइ।
तर आज पाछेन हौ है, आज ओसीमा थियो पातहरू नै।
आज घाम लागेको थिएन, त्यही भएर काम गर्ने चाहिँ दिन भएको हो आज, खास काम गर्ने दिन चाहिँ भएको हो, किनभने घाम लागेको भए त्यो मकैले सबै पास्थ्यो नि त, मकैको पातहरूले। आज चाहिँ काम गर्न लागेको भयो। भाइ बिचरा फर्स्ट टाइम आएको अरे लेखमा काम गर्न, हामी त सधैँ नै हो। अनि भाइ माइजू चाहिँ फर्स्ट टाइम आउनु भएको अरे, अनि ठिकै भयो भन्दै मस्त हिँड्दैछ हाँस्दै हाँस्दै। हामी चाहिँ फेरि डेली हो क्या, अब यतै हाम्रो बारीहरू छ नि त, अनि हामी चाहिँ अब आलु मकैहरू यतै फलाउँछौँ, त्यही भएर हामी चाहिँ डेली नै यतै आउँछौँ। अनि कामहरू चाहिँ यतै गर्छौँ, धेरै यतै हुन्छ हाम्रो। अनि यतातिर हाम्रो यो जङ्गलहरू, यहाँ यी कटुस फलेको छ यसपालि भक्कु, कटुस फलेको छ यसपालि,
खानु आउनु होला हाम्रो नेपालतिर।
कटुस भक्कु फलेको छ। अब यो अलिक पछि पाक्छ, अलिक पछि यो दसैँ तिहारको बिचमा चाहिँ हाम्रो यो कटुसहरू सब झर्छ है, सबै पाक्छ।
हामी टिप्नु अब दसैँ तिहारको बिचमा जान्छौँ।
यति धेरै फलेको रहेछ यसपालि कटुस। सबजना आउनुहोस्, खानुपर्छ सँगै मिलेर।
धुम्मले भरियो त
टन्नै फलेको छ यसपालि कटुस, टन्नै फलेको छ हो। यसपालि कटुस पनि हामी खानुपर्छ पर्छ। यस्तो छ यो हाम्रो जङ्गलहरू हो है सबै।
के अरे उसको पुतहरूको
अनि यो चाहिँ यस्तो छ, यो मेसिन भाइले बोकेर हिँड्दैछ।
चिन्नुहुन्छ होला।
चिन्नुहुन्छ होला यो के हो भनेर, नझुक्किनुहोस्। यहाँबाट मकै छडाउने मेसिन हो यो। अब घरतिर मकै छडाउने बेला भयो नि त, त्यही भएर यहाँ लेखदेखि झारेको तल, पछि फेरि यता छडाउने बेला फेरि निकाल्नुपर्छ उकालोमा टुई टुई ओह्रालोमा। अहिले बोकेर झार्दैछ भाइले। यो चाहिँ मकै छडाउने मेसिन हो। अहिले केसम्म आइसकेन सबैले, के अहिले हातले केही गर्नु पर्दैन, सबै मेसिन आइहालेको छ भाइ। अनि तिम्रो छोराछोरीको जमानामा त पछि खानु पनि पर्दैन होला, आफै खाने मेसिन आउँछ होला है।
होला। होला।